राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र धरौटी बुझाएर छुटे। राज्यले अन्याय गरे पनि अदालतले न्याय दिएको रविन्द्र मिश्रको प्रतिक्रिया। आयोग बनाउने भत्काउने किन गरिराखेको भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको सरकारलाई प्रश्न। गृह मन्त्रालयद्वारा 20 प्रमुख जिल्लाधिकारीको सरुवा, को को भए कहाँ कहाँ सरुवा, यस सम्बन्धी पुरै जानकारी दिनेछौँ आजको समाचारमा हेर्नुहोस्। काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य समितिको आकस्मिक बैठक। मन्त्रालय मातहत भएका कामको प्रगति चित्तबुझ्दो नभएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको प्रतिक्रिया। प्रतिनिधि सभा बैठक बिहिबारसम्मको लागि स्थगित। भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन आयोग चाहिने अडानमा गृहमन्त्रीले अपराधी नभनेको राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा स्पष्टोक्ति। यातायात कार्यालय पर्साका तत्कालीन अधिकृत गौतम विरुद्ध भ्रष्टाचार मुद्दा 2.5 करोड रुपैयाँ बिगो माग दावी। सत्तारूढ दलहरू एकअर्कालाई सिद्धाउने मानसिकताले अघि बढेको माओवादी महासचिव देव गुरुङको भनाई। सेयर बजार 3.90 अङ्कले घट्यो। कारोबार रकम 7 अर्ब 65 करोडमा सीमित। सुनको भाउ तोलामा 2500 रुपियाँले घट्यो। कतिमा हुँदैछ त कारोबार, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। युद्धविरामका लागि ट्रम्पसँग समन्वय गरिदिन ओमन, कतार र साउदीलाई इरानको आग्रह र बङ्गलादेशका अलराउन्डर सबिक अल हसनमाथि यात्रा प्रतिबन्ध। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। 3 लाख धरौटी बुझाएर रविन्द्र मिश्र छुटेको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र धरौटी बुझाएर छुट्नु भएको छ। मिश्रकी श्रीमती सारिका कार्कीले धरौटी बाबतको 3 लाख रुपियाँ जम्मा गर्नुभएको थियो। तिनकुने घटनामा प्रतिवादी बनाइएका उहाँलाई मङ्गलबार बिहान आफ्नै अदालतमा उपस्थित भएपछि मिश्रको बयान र थुन्चेक बहस सकिएको हो। न्यायाधीश तारादेवी महर्जनको इजलासमा वरिष्ठ अधिवक्ताहरू गोविन्द बन्दी, भीमार्जुन आचार्य, राजु बस्नेत र सतीश कृष्ण खरेलले मिश्रको तर्फबाट बहस गर्नुभएको हो। सरकारी वकिलका तर्फबाट 8 जनाले बहस गर्नुभएको थियो। बहसपछि अदालतबाट 3 लाख धरौटीमा छाड्न आदेश भएको हो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र काठमाडौँ अदालतबाट रु 3 लाख रुपियाँ धरौटीमा रिहा भए पश्चात प्रतिक्रिया दिनुभएको छ। मिश्र मङ्गलबार नै बयानका लागि अदालतमा हाजिर हुनुभएको थियो। धरौटीमा रिहा भएपछि मिश्रले राज्यले अन्याय गरे पनि अदालतले न्याय दिएको प्रतिक्रिया दिनुभयो। राज्यले दोषी करार गर्न विभिन्न आरोप लगाउन दुःख दिइरहेको बताउनु भएको थियो भने मिश्रमाथि राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध र एकीकृत कसुरमा मुद्दा दर्ता भएको थियो। गत चैत्र 15 गते काठमाडौँको तिनकुने घटनाका आरोपी राप्रपा महामन्त्री धवल शमशेर राणा पनि सोमबार 3 लाख धरौटीमा रिहा हुनुभएको छ। सोही घटनामा संलग्न दुर्गा प्रसाई भने पूर्वपक्षका लागि कारागार चलान हुनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले बेपत्ता नागरिक सम्बन्धी मुद्दामा राज्य संवेदनहीन बनेको आरोप लगाउनु भएको छ। मङ्गलबार काठमाडौँमा आयोजित बेपत्ता पारिएका नागरिकको सार्वजनिकीकरणको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव चन्दले शान्ति प्रक्रियाको 19 वर्षपछि पनि राज्यले जिम्मेवारी नलिएर बेपत्ता परिवारप्रति उपेक्षा गरेको आरोप लगाउनु भएको हो। चन्दले बेपत्ता नागरिकका छानबिन आयोगहरू बारम्बार गठन र विघटन हुनु राजनीतिक षड्यन्त्र र जालसाजीको सङ्केत भएको टिप्पणी समेत गर्नुभयो। उहाँले आयोग बनाउने र भत्काउने क्रम किन रोकिँदैन, कस्तो व्यक्ति चाहिएको भन्दै आयोगमाथि प्रश्न समेत गर्नुभयो। राजनीतिक नेतृत्वमा रहेको कुनियत र स्वार्थका कारण बेपत्ता नागरिकका मुद्दा समाधान गर्न नसकेको महासचिव चन्दको भनाइ छ। उहाँले भन्नुभयो, यो 19 वर्षमा शान्ति प्रक्रियाको सवालमा यो राज्य संवेदनहीन रूपमा देखा पर्यो। माओवादीसँग मात्र सम्बन्धित मान्छेलाई मात्र परेको कुरा वा बेपत्ता योद्धाको परिवारलाई परेको पीडा मात्र होइन, एउटा निष्पक्ष र न्यायिक दृष्टिले हेर्ने न्यायवादी, मानवतावादी, मानवाधिकारवादी र सचेत नागरिक सबैलाई के परेको छ भने बरु छलफल निष्पक्ष गरे हुन्छ, तर यो त टुङ्ग्याउनु पर्ने विषय हो नि। यस विषयमा राज्य किन यति धेरै लापरवाही बनेको, किन जवाफदेहीविहीन बनेको? अर्को तरिकाबाट भन्ने हो भने बलिदान र त्याग गर्नेहरूमाथि यति धेरै पूर्वाग्राही र हेलचक्राइ किन गरेको भन्ने प्रश्न खडा भएको छ। उहाँले थप्नुभयो, यो 19 वर्षले राज्य संवेदनहीन बनेको नै भन्छ। अहिले जसरी आयोगहरू बन्ने र भत्किने काम भएको छ त्यो राज्यको एकदमै षड्यन्त्रपूर्ण र जलसाजीपूर्ण कार्यको रूपमा देखिन्छ। गृह मन्त्रालयले 20 प्रमुख जिल्ला अधिकारीको सरुवा गरेको छ। गृहमन्त्री रमेश लेखक स्तरीय निर्णयबाट 20 प्रमुख जिल्ला अधिकारीको सरुवा गरिएको हो। सरुवा गरिएका प्रमुख जिल्ला अधिकारीमा 15 सहसचिव र 5 उपसचिव छन्। गृहले गोर्खामा सहसचिव रामुराज कडेरिया, भोजपुरमा सहसचिव सुरेश पन्थी, डडेलधुरामा जनार्दन गौतम, इलाममा सुनिता नेपाल, सल्यानमा नेत्रप्रसाद सुवेदी, जुम्लामा केदारनाथ शर्मा, रोल्पामा वासुदेव दाहाल, बैतडीमा पुण्यविक्रम पौडेललाई सरुवा गरिएको छ। त्यस्तै सिन्धुलीमा दिनेश सागर भूषाल र डोटीमा बुद्धबहादुर गुरुङलाई पठाइएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्यसमितिको आकस्मिक बैठक बोलाएको छ। असार 4 गते आज बुधबार बिहान 8:30 बजे पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने उक्त बैठकमा केन्द्रीय कार्यसमितिका पदाधिकारी, सदस्य एवं आमन्त्रित सदस्यहरूको उपस्थितिका लागि अनुरोध गरिएको छ। रासोपा र राप्रपाले भिजिट भिसा प्रकरणबारे गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आएका छन्। बैठकमा यो विषयका साथै अन्य समसामयिक विषयमा छलफल हुने समेत बताइएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मन्त्रालय मातहत भएका कामको प्रगति चित्तबुझ्दो नभएको बताउनु भएको छ। ऊर्जा मन्त्रालयमा मङ्गलबार भएको उच्च व्यवस्थापन समूह SMT को बैठकमा मन्त्री खड्काले चालु आर्थिक वर्षको 11 महिना बितिसक्दा पनि मन्त्रालय र मातहतका निकायबाट चित्तबुझ्दो काम हुन नसकेको बताउनु भएको हो। मन्त्रालय अन्तर्गतको प्रगति काम देखिँदा काम गर्ने कर्मचारी र काम नगर्ने कर्मचारी एउटै डालोमा परेको देखियो। हामी कर्मचारीलाई थाइकर सरकार भन्छौँ, तर व्यवहारमा त्यो स्थायित्व देखिँदैन। कामलाई गम्भीरताका साथ लिनुहोस्, लक्ष्य प्राप्तिका लागि पुरस्कार र दण्डको व्यवस्था गरौँ, मन्त्री खड्काले भन्नुभयो। पूर्वाधारसँग प्रत्यक्ष जोडिएको र टड्कारो रूपमा प्रगति भएको छ कि छैन भनेर देखिने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय भएको प्रगति चित्त बुझ्ने ठाउँ नभएको उहाँले बताउनुभयो। मन्त्रालय र त्यस अन्तर्गतका निकायमा देखिएका कामको ढिलासुस्तीबारे सचिवहरूले जानकारी लिएर ढिलासुस्ती अन्त्य गर्न लाग्नुपर्ने मन्त्री खड्काको भनाइ छ। आफ्नो काम के हो, के उपलब्धि हासिल गर्न सकिन्छ त्यसतर्फ सबै लाग्नुपर्छ। खर्च गर्न सकिँदैन भने बजेट किन माग्ने, के का लागि माग्ने, उहाँले प्रश्न समेत गर्नुभयो। मन्त्रालय मातहतका निकायको प्रमुख बन्न हानथाप गर्ने तर जिम्मेवारी पूरा नगर्ने प्रवृत्ति देखिएको भन्दै उहाँले चिन्ता समेत व्यक्त गर्नुभयो। प्रतिनिधि सभा बैठक यही असार 5 गते बिहिबारसम्मका लागि स्थगित गरिएको छ। मङ्गलबार सभामुख देवराज घिमिरेले बिहिबारसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। मङ्गलबार केही समय बसेको बैठक आधा घण्टाका लागि स्थगित गरिएको थियो। पछि 4:30 बजे बस्ने गरी सूचना टाँस गरिएको थियो, तर सो समयमा पनि बैठक नबसेपछि सङ्घीय संसद सचिवालयले सूचना टाँसेर असार 5 गते बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको हो। दलहरूबीच भिजिट भिसा प्रकरणमा सहमति जुट्न सकेको छैन। रासोपा र राप्रपाले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनको माग गर्दै संसद बैठक अवरोध गर्दै आएका छन्। यसअघि सभामुख र 5 दलको प्रमुख सचेतक बीचको छलफल पनि बिना निष्कर्ष सकिएको थियो। सभामुख देवराज घिमिरेले बुधबार सहमतिका लागि गृहकार्य गर्न समय दिएको सचिवालयले जनाएको छ। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराधमा संलग्नहरूको छानबिनका लागि आफूहरूले राखेको मागबाट पछि नहट्ने बताउनु भएको छ। मङ्गलबार नयाँ बानेश्वरस्थित सङ्घीय संसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सरकारले ल्याउन लागेका विधेयकहरूको महत्त्व आफूहरूले बुझेको बताउनु भएको हो। उहाँले विधेयकहरूमा राजनैतिक समर्थन गर्न तयार रहेको बताउँदै सरकारले पनि आफूहरूका मागलाई सुन्नुपर्ने बताउनुभयो। उक्त प्रकरणमा जोडिएकाहरूको छानबिनका लागि उच्चस्तरीय छानबिन आयोग, न्यायिक समिति वा संसदीय विशेष छानबिन समिति बनाउनु पर्ने अडान रहेको समेत उहाँले प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, यो विधेयकहरूको महत्त्व हामी बुझ्छौँ, त्यसमा राजनीतिक महत्त्व छ, तर अहिले हामी जसरी उहाँले ल्याउँदै गरेको विधेयकका राजनीतिक समर्थन गर्न तत्पर छौँ, त्यसरी नै उहाँहरूले हामीहरूले प्रस्तुत गरेको भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराध र सबै संलग्नताहरूको बारेमा आवश्यक छानबिनको लागि उच्चस्तरीय छानबिन आयोग वा न्यायिक समिति वा संसदीय विशेष छानबिन समिति हामीले भनेका छौँ, त्यसको मागलाई पनि तपाईँहरूले सुनिदिनु पर्यो। यो हाम्रो मात्र होइन, जनता 18 वर्षदेखि ठगी गरिरहेको र अब ठगी नपरोस् भन्ने माग हो, त्यसलाई पनि सुनिदिनु हाम्रो अनुरोध छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम समेत जोडिएपछि रासोपाले गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गर्दै लगातार संसदमा अवरोध जनाउँदै आएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहमन्त्री रमेश लेखकलाई अपराधी नभनेको बताएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा आकस्मिक समयमा धारणा राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद चन्दा भण्डारी कार्कीले आफूहरूले गृहमन्त्री लेखकलाई अपराधी नभनेको बताउनुभयो। गृहमन्त्रीलाई अपराधी भनेका छैनौँ, सांसद कार्कीले भन्नुभयो, तर विवादास्पद अध्यागमन प्रमुखको नियुक्ति उनलाई अख्तियारको छानबिनबाट जोगाउन एक दिनमै सरुवा गर्नु, कारबाही प्रक्रिया अघि बढाएका व्यक्तिलाई मन्त्रालयमा फर्काउनु र अख्तियारका पात्रहरूले व्यवस्था गर्नु, यी सबै प्रश्न त उठेकै हो नि। उहाँले गृहमन्त्रीको प्रत्यक्ष मातहतमा रहेको निकायमा हुने ल्याब टेस्ट निष्पक्ष हुन्छ भन्ने कसरी विश्वास गर्ने भन्दै प्रश्न समेत गर्नुभयो। विधि विज्ञान प्रयोगशाला जस्तो अनुसन्धान जोडिएको संवेदनशील निकाय गृहमन्त्रीको प्रत्यक्ष अप्रत्यक्ष मातहतमा हुँदा निष्पक्ष अनुसन्धान कसरी सम्भव हुन्छ भनेर हामीले भनेका हौँ, कार्कीले भन्नुभयो। जब उहाँमाथि प्रत्यक्ष अपरोक्ष रूपमा शङ्का उठिरहेको छ भने उहाँले नै गत वर्ष संसदमा प्रस्तुत गर्नुभएको नैतिकताको मानक अनुसार राजीनामा दिनुपर्छ भनेका हौँ। यसमा हामीले गलत भनेका छैनौँ। कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा यातायात व्यवस्था कार्यालय पर्साका तत्कालीन अधिकृत कमलराज गौतम विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। सार्वजनिक पदको दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गौतम विरुद्ध 2,51,78,687 रुपियाँ बिगो कायम गरी मङ्गलबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारका सहायक प्रवक्ता देवीप्रसाद थपलियाका अनुसार प्रतिवादी गौतम विरुद्ध बिगो बमोजिम जरिवाना, कैद सजाय र स्रोत नखोलेको सम्पत्ति जफतको माग दाबी गरिएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र पर्साका अधिकृत आठौं तह गौतमले पदमा रहँदा चालक अनुमति पत्रमा अनियमितता गरेको आरोपमा अख्तियारमा उजुरी परेको थियो। त्यसपछि अख्तियारले गौतम सार्वजनिक ओहदामा रहेताको सम्पत्ति छानबिनको दायरामा ल्याएको थियो। विशेष अदालतमा दायर अभियोग पत्र अनुसार गौतमको 2055 वैशाख 7 देखि 2079 चैत्र 24 सम्मको चल अचल सम्पत्तिमाथि अनुसन्धान गर्दा स्रोत नखोलेको जायजता भेटेपछि त्यसलाई नै बिगो कायम गरी मुद्दा दायर गरिएको हो। माओवादी महासचिव देव गुरुङले मुलुकमा विद्यमान समस्या राज्य सत्ताको सर्वसत्तावादी प्रवृत्तिका कारण उत्पन्न भएको आरोप लगाउनु भएको छ। मङ्गलबार काठमाडौँमा बेपत्ता पारिएका नागरिकको सार्वजनिकीकरणको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव गुरुङले राज्यको नेतृत्वहरूकर्ता शान्ति र मेलमिलापको विरोधमा क्रियाशील रहेको आरोप लगाउनुभयो। उहाँले देशलाई द्वन्द्वग्रस्त क्षेत्र बनाएर नेपाललाई सामरिक क्रीडास्थल बनाउने गम्भीर षड्यन्त्र भइरहेको भन्दै चिन्ता व्यक्त समेत गर्नुभयो। दलीय प्रतिस्पर्धाको नाममा सत्तामा रहेका दलहरू एकअर्कालाई सिद्धाउने र ध्वंस गर्ने मानसिकताले अघि बढिरहेको समेत आरोप लगाउनुभयो। महासचिव गुरुङले सर्वसत्तावादी तथा एकाधिकारवादीले कतै पनि शान्ति स्थापना हुन नदिने, मेलमिलाप कायम गर्न नदिने सोचका साथ अघि बढिरहेको टिप्पणी गर्दै सबै सचेत हुने बेला आएको समेत जिकिर गर्नुभयो। सोमबार सामान्य बढेको शेयर बजार मङ्गलबार घटेको छ। शेयर बजार परिसूचक नेप्से मङ्गलबार 3.90 अङ्कले घटेर 2654.75 बिन्दुमा झरेको छ। मङ्गलबार जलविद्युत, लघुवित्त र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा होटल समूहको सेयर 1.5% भन्दा धेरैले ओह्रालो लागेको छ। मङ्गलबार गर्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर 4.5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटेको दिन प्योर इनर्जी कम्पनीको सेयर भने 10%ले बढेको छ। त्यस्तै मङ्गलबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। सोमबार 13 अर्ब 18 करोडको कारोबार भएकोमा मङ्गलबार 306वटा कम्पनीका 1 करोड 64 लाख किता सेयर 7 अर्ब 65 करोड रुपियाँमा किनबेच भएको छ। सुनको भाउ मङ्गलबार एकै दिन तोलामा 2500 रुपियाँले घटेको छ। मङ्गलबार सुनको भाउ तोलामा 2500 रुपियाँले घटेर 1,95,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार सुनको भाउ तोलाको 1,97,500 रुपियाँकोमा कारोबार भएको थियो। त्यस्तै मङ्गलबार चाँदीको भाउ पनि सामान्य घटेको छ। चाँदीको भाउ तोलामा 5 रुपियाँले घटेर 2160 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। सोमबार चाँदीको भाउ तोलामा 2165 रुपियाँ कायम भएको थियो। अन्तर्राष्ट्रिय प्रसङ्गमा युद्धविरामका लागि ट्रम्पसँग समन्वय गरिदिन ओमन, कतार र साउदीलाई इरानको आग्रह भन्ने प्रसङ्ग। इजरायलसँग युद्धविरामका लागि पहल गरिदिन इरानले खाडीका तीनवटा देश ओमन, कतार र साउदी अरेबियालाई आग्रह गरेको छ। शुक्रबारदेखि आक्रमण र प्रत्याक्रमणको श्रृङ्खला चलेपछि इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग छलफल गरिदिन आग्रह गरेको इरानी अधिकारीलाई उद्धत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। यी तीन देशहरूले पनि अमेरिकासँग नजिकको सम्बन्ध राख्दछन्। इरानले इजरायल तत्काल युद्धविरामका लागि तयार भए अमेरिकासँगको परमाणु कार्यक्रम सम्बन्धी सम्झौतामा थप लचकता अपनाउने प्रतिबद्धता पनि व्यक्त गरेको रोइटर्सले जनाएको छ। परमाणु हतियार सम्बन्धी सम्झौताका लागि ट्रम्पले दिनुभएको अन्तिम समयसीमा सकिन साथ इजरायलले इरानमाथि आक्रमण सुरु गरेको थियो। इजरायलको पहिलो दिनको आक्रमणपछि ट्रम्प आफैले पनि इरानलाई परमाणु कार्यक्रमबारे वार्ता र सहमतिका लागि बारम्बार आह्वान गरिरहनु भएको छ। इजरायलले 5 दिनको आक्रमण परमाणु संरचना, हतियार कारखाना, आणविक वैज्ञानिकदेखि उच्च सैन्य अधिकारीहरू समेत हत्या गरेर इरानी सेनाको व्यवस्था नै धराशायी बनाइदिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र इजरायलबीच युद्धविरामभन्दा राम्रो कुरा खोजिरहेको बताउनु भएको छ। G7 शिखर सम्मेलनबाट फर्कने क्रममा एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले आफूले युद्धविरामको अपेक्षा नगरेको तर आफूहरू युद्धविरामभन्दा राम्रो कुरा खोजिरहेको बताउनु भएको बीबीसीले जनाएको छ। पत्रकारहरूले युद्धविरामभन्दा राम्रो के हुन्छ भन्ने सोद्धा उहाँले वास्तविक अन्त्य चाहेको बताउनुभयो। ट्रम्प मध्यपूर्वको समस्या समाधान गर्न र युद्धविरामको पहलका लागि G7 को बैठक बीचमै छाडेर वासिङटन फर्कनु भएको हो। र बङ्गलादेशका अलराउन्डर सकिब अल हसनमाथि यात्रा प्रतिबन्ध भएको छ। बङ्गलादेश क्रिकेट टिमका अलराउन्डर सकिब अल हसनमाथि ढाकाको एक अदालतले यात्रा प्रतिबन्ध लगाएको छ। अदालतले भ्रष्टाचार मुद्दामा अवामी लीगका पूर्व सांसद तथा क्रिकेटरबाट राजनीतिक बनेका सकिब सहित अन्य 15 जनामाथि यात्रा प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भ्रष्टाचार विरोधी आयोग एसीसीद्वारा दायर गरिएका दुईटा छुट्टा छुट्टै निवेदनहरूमा सुनाइपछि ढाका महानगरीय वरिष्ठ विशेष न्यायाधीश मोहम्मद जाकिर हुसेनले यो आदेश जारी गर्नुभएको खबरमा उल्लेख छ। निवेदनमा सकिब र अन्यले शेयर बजारमा अवैध लगानी गरेको आरोप लगाएको छ। यो बङ्गलादेशको शेयर बजार नियमको उल्लङ्घन हो। सकिब अल हसन पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टीका पूर्व सांसद हुन्। गएको वर्ष विद्यार्थी नेतृत्वको विद्रोहमा शेख हसिनालाई पदच्युत गरेदेखि नै यी अलराउन्डर विवादमा परेका छन्। यस वर्षको सुरुमा ढाकाको एक अदालतले चेक ठगी मुद्दाको सम्बन्धमा सकिब अल हसनमाथि पक्राउ पुर्जी जारी गरेको थियो। भर्खरै पाकिस्तान सुपर लिगमा लाहोर कलन्दर्सबाट खेलेका सकिब सरकारको बर्खास्तपछि बङ्गलादेश फर्किएका छैनन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।